आफै भद्रकाली पुगिन्छ नि त, भेट्न आउने हो भाइ, फेरि सबै दुर्गा प्रसाई भइँदैन नि त। अहिले कति गाह्रो छ त हाम्रो रवि लामिछानेलाई। साँच्चै चाहेको हो भने एउटा जिउँदो छोरो शासनमा आउनु पर्यो, सबैले उसलाई साथ दिनु पर्यो। सुशीला कार्कीले त्यो गरे पनि हुन्छ, हामी साथ दिन तयार छौँ। चाँडै सेनापतिले यो तथ्यलाई हृदयङ्गम गरेर थुन्चेकबाट भन्दा पनि सरकार विस्तार गर्नु पर्यो। अब देशै सिद्ध्याउनु छ भने त जे गरे पनि भयो। दुर्गाले नै हिजो प्रश्न पारिदिए नि त, त्यहाँ लुसिफर देखा पर्यो होइन। एउटा महानगरपालिकाको मेयरहरूको एउटा बैठक कि बेला के थियो अरे, त्यहाँ गएनन् बालेन शाह, उनले कौडी बढाएर पनि ठानेको छैन यिनीहरूलाई।
एकाध करोड प्रचण्ड देउवाका घरमा भेटिनु सामान्य कुरा हो।
यो देशको लीला नै यस्तै छ त, हामी के गरौँ। सुशीला कार्कीले नै भनेको थियो 5जना मान्छेलाई ठिक लगाएपछि समाधान भइहाल्छ भनेको थियो, 5जना ठिक लगायो नि त उनले। होइन, यसको औषधि त सुशीला कार्कीको ठाउँमा सुरेन्द्र केसी पुर्याइदिनु पर्यो, दबाई नै चाहेको हो भने। वास्तवमा यो देश सिद्ध्याउने खेल हो यो। छोड्छन् पनि दुईजना केटाले राजीनामा दिन्छन् क्या, ग्यारेन्टी हो, उपाय छैन, समाधान हो त भनेको नि। पूर्ण त अराजकतातिर गयो देश। इलेक्सन हुन्छ भन्दैछ, मतपेटिका रक्षाको लागि हामी त्यहाँ हतियार लिएर बसेका हुन्छौँ। सुदन गुरुङ यो हुनै दिन्न भन्दैछ। समाजमा नआउने, पत्रकारलाई फेस नगर्ने, औपचारिक कार्यक्रमहरूमा पनि नपुग्ने, त्यो मेयरले गर्न मिल्ने कुरा हो र? मेयर भनेको छुट्टै टापु हो र नेपालको संवैधानिक व्यवस्थाभित्र? त्यस्तो स्थिति छ अहिले। खुल्लम खुल्ला सिंहदरबार जलाइदिन्छु भनेको छ। त्यही मध्ये केही कुरा न दुर्गा प्रसाईले भनेको उनले थुनिनु पर्यो। अब हामीले यो कुरा भन्यो भने हामीले नै दुर्गा प्रसाईको मतियारी गरेको अर्थ लाग्ला। अनि त्यसपछि चिज ठाउँमा पुगेन नि त। 72को संविधान बहाल छ, न्यायाधीश मन्त्री हुन नपाउने भन्ने लेखिएको छ, त्यस्तै मान्छे मात्रै सरकारमा छन्। अनि सुशीला कार्की प्रधान न्यायाधीश भइसकेकी व्यक्ति, उनलाई यो कुरा थाहा छैन होला। खालि राणालाई मात्रै गाली गरेर समाधान हुन्छ, राजालाई मात्रै गाली गरेर समाधान हुन्छ। हामीले त्यो पनि गरेका हौँ नि, भारतलाई गाली कति गाली गऱ्यौँ हामीले। नाम खोल्न नहुने, अनुहार पनि नदेखाइएको सैनिक जर्नेलको कुरा पनि त्यहाँ आयो।
त्यहाँ आयो
अब अरू सबै कुराहरू त्यहाँ आए। मूलत त्यही कुरामा सरकारको आपत्ति भन्ने कुरा प्रष्टै छ, किनभने यो सरकारको आधार पनि सेना बाहेक त केही पनि छैन। दीपक खड्कालाई अहिले जे गरिएको छ, उनले करिब करिब प्रधानमन्त्री हुने बायोडाटा बनाइसके। आर्जुको त्यही हुन्छ, रवि जेलमा छन् त्यही हुन्छ। ओह्रालो लागेको मृगलाई मात्रै खेदेर त के हुन्छ र? अरू सबै जिउँदो लास जस्ता छन्। दुर्गा प्रसाईले कमसेकम आफ्नो उपस्थिति देखाएका छन्। काङ्ग्रेस महाधिवेशन आज कि भोलि भन्नेमा लडन्त भिडन्त छ। अरू ज्योति मगरले यसो केही कुरा भन्छन्, बाँकीको त केही भूमिकै छैन त। अनि 30 वर्ष त मैले क्यान्सर भोगेँ नि त। यस्तो व्यवस्था चाहेको हो, यदि चाहेको हो भने म प्रधानमन्त्री हुनु पर्यो। यो गफ जस्तो लाग्छ होला मान्छेलाई, अन्यथा हुँदैन। अब कसलाई कसलाई अमृत पान गराउँदै हिँड्ने त। अब आफूलाई गाह्रो के छ भने आँ गर्न पाएको छैन, केही भएन भने उतल गाली गरेर भए पनि चित्त बुझाउँछ। अब लोकतान्त्रिक सरकारले धरपकडबाट भिन्न मतलाई थुन्चेक गरेर कसरी समस्याको समाधान हुन्छ र? अब दुर्गाका यी सबै अभिव्यक्तिहरूमा पनि मूलत उनले सेनालाई नै जोडेका छन्। त्यसको कोपमा उनको धरपकड भन्ने कुरा पनि प्रष्टै छ। सेनाले जुन दिन दुर्गा प्रसाईसँग कुम जोडेर फोटो खिच्यो, खबरदारी आउँछ, डाक्टर साहब तपाईँले यसो किन भन्नुभएको, तपाईँलाई त विश्वभरिका नेपालीले माया गर्छन्, बचेर कुरा गर्नुहोला, बचेर कुरा गर्नुहोला भन्छ। बचेर भ्रष्टाचार गरौँ भनिदिउँ त त्यसो भने म
प्रचण्डको पछिल्लो अभिव्यक्तिलाई।
होइन। आफूलाई त प्रतिरक्षा जसले पनि गर्छ, अपराधीले पनि गर्छ।
मेरा घरमा पैसा डढेको साँचो कुरा हो, तर 1 लाख मात्रै हो, पत्रकारले हेरेर भन्छन्, खरानी हेरेर कति लाख भन्ने थाहा हुन्छ र।
प्रचण्डले नै भनेको छ मैले एकजना मान्छे पनि मारेको छैन, मलाई गोली चलाउनु नै आउँदैन, म त भावुक मान्छे छु, म त रुन्छु। तर उता त 17,000 मान्छेको ज्यान गएको छ, तडपाई तडपाई मारिएका छन् उनीहरू, टुक्रा टुक्रा बनाएर मान्छे मारेको भन्ने छ त। अनि त्यो प्रचण्डको निगरानीमा भएको हो कि त्यसले स्वस्फूर्त रूपमा आफै गरेको अपराध हो त? त्यो मिलीभगत त होइन, सेटिङमा भएको त होइन। प्रचण्डले नै जनयुद्ध मात्रै छोडेनन्, माओवादी नै छोडिदिइसके। जेनजीले जसरी यो गरेको थियो त्यसरी बाटो देखाइदिएन उसले। मिसिल त्यस्तो पनि हुन्छ, आउटराइट नो भनिदिनुपर्छ, विद्रोहबाट आएको हो नि त्यो, हुँदैन यो भनिदिनुपर्छ। यसको सच्चाइ के थियो भने वर्तमान अर्थमन्त्री बाबुराम प्रधानमन्त्री भएका बेला माओवादीले पहल कदमी गरेको प्रोजेक्ट हो एमसिसी। सबभन्दा ठुलो विरोधी उनीहरू नै छन्। फेरि सबैभन्दा बढी अहिले माया पुलिसको लाग्छ। अँध्यारो मुखला त्यो सेक्युरिटी गार्ड जस्तो भएर डन्ठी समात्दा बसिरहेछ, कुट्न आउँछ त्यो तराईमा देखिदिएको नि हामीले। त्यसकारण गल्ती जहिले पनि गल्ती नै हुन्छ। न्यायाधीशलेसम्म आफ्नो दायित्व बिर्स्यो, नागरिक समाज नागरिक समाज रहेन, मिडिया मिडिया रहेन। यहाँ छौँ नि त हामी, ठ्याक्कै यहाँ छौँ, डन्डा हान्नुपर्छ सबैलाई, अनि मात्रै हामी ठेगानमा आउँछौँ। कति लुटे होला त राणाले? 100 खरब लुटे होला। ल कति लुटे होला बिचरा राणा, के थियो र यो देशमा? कोही त्यो गर्न तयार छैन। यसलाई नसिद्ध्याइकन यिनीहरूलाई निद्रै पर्नेवाला छैन।
दर्शकवृन्द, हामीसँग कुराकानीका लागि राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
7 गतेको आन्दोलन घोषणा गरेका दुर्गा प्रसाई आन्दोलन अगावै पक्राउ परे। उनले जुन खालको भण्डाफोर गरे त्यो हिंसा भड्काउने अभिव्यक्ति दिएको भन्ने आरोपमा प्रहरीले पक्राउ गरेको छ। उनको पक्राउ र उनले गरेका भण्डाफोरलाई डाक्टर साहबले कसरी लिनुहुन्छ? डाक्टर साहब,
अब हिंसा त त्यसो नगरे पनि भड्किँदो रहेछ होइन। 75-76 जना ओलीकै पालामा मरेको कुराले यो सब बवन्डर ल्याइरहेछ। त्यो हिंसा र उनको अभिव्यक्तिलाई कसरी जोड्ने त्यो एउटा विशद छलफलको विषय भयो। तर अब लोकतान्त्रिक सरकारले धरपकडबाट भिन्न मतलाई थुनचेक गरेर कसरी समस्याको समाधान हुन्छ र? मैले अघिल्लो हप्ता नै भनेको थिएँ कि दुर्गा प्रसाईको विद्रोह पर्खिनु पर्यो कि दुर्गा प्रसाईलाई जोडेर सरकार विस्तार गरेर एउटा निकास दिनु पर्यो भनेको थिएँ। किनभने अब दुर्गाका यी सबै अभिव्यक्तिहरूमा पनि मूलत उनले सेनालाई नै जोडेका छन्, त्यसको कोपमा उनको धरपकड भन्ने कुरा पनि प्रष्टै छ। अब मैले अघिल्लो हप्तै भनेको थिएँ कि सेनाले जुन दिन दुर्गा प्रसाईसँग कुम जोडेर फोटो खिच्यो र यो पनि भन्यो कि त्यो विद्रोहका स्टेक होल्डर तिनवटा हुन्, रासोपा, जेनजी, दुर्गा प्रसाई। त्यसपछि अहिले यो बारबारा सरकार बन्यो, ओह्रालो लागेको मृगलाई मात्रै खेदेर त के हुन्छ र? अरू सबै जिउँदो लास जस्ता छन्। दुर्गा प्रसाईले कमसेकम आफ्नो उपस्थिति देखाएका छन्। यही कुरा चाहिँ महेश बस्नेतले गरे, यही कुरा केपी ओलीले गरे। अब त्यसबाहेक सुनिल शर्मा यसो जिउँदो जस्तो देखिएको छ, अरू त मृत प्राय छन्। शेरबहादुरको यात्रा सिङ्गापुर काठमाडौँ छ, काङ्ग्रेस महाधिवेशन आज कि भोलि भन्नेमा लडन्त भिडन्त छ। राजनीतिक रूपमा त काहीँ केही पनि आइरहेको छैन। बरु ज्योति मगरले यसो केही कुरा भन्छन्, बाँकीको त केही भूमिकै छैन त। अनि त्यसरी कुनै एउटा प्रजातान्त्रिक समाज मुभ हुन सक्छ र भने थुनछेकबाट समस्याको समाधान हुन्छ भन्ने मलाई पटक्कै लाग्दैन। यो अभिव्यक्तिको सारांश चाहिँ त्यो हो।
तर अब आन्दोलन उनले शान्तिपूर्ण गर्छु भनिराखेका थिए। यो आन्दोलन नै उनको आवाज नै अगाडि आउन नदिने गरी जुन खालको दमनको नीति लिइयो, उनलाई नै गिरफ्तार गर्ने कुरा गरियो, यसले के सङ्केत गर्छ?
अब यिनीहरू त त्यो उनको अभिव्यक्तिसँग उनीहरूले जोडेका हुन्। त्यहाँ चाहिँ सबैलाई नङ्ग्याउने कुरा भयो। एउटा नाम खोल्न नहुने, अनुहार पनि नदेखाइएको सैनिक जर्नेलको कुरा पनि त्यहाँ आयो।
त्यहाँ आयो।
अब अरू सबै कुराहरू त्यहाँ आए। मूलत त्यही कुरामा सरकारको आपत्ति भन्ने कुरा प्रष्टै छ, किनभने यो सरकारको आधार पनि सेना बाहेक त केही पनि छैन। त्यसकारण अब के हो कसो हो यो, किनभने हाम्रो यो बालेन शाहको र सेनाको सिंहदरबार जलाइ सम्बन्धी पनि कुरा मिलेको थियो। अब अहिले दुर्गा प्रसाईको कुरा त्यो सब कुरा एक ठाउँमा राख्दाखेरि अन्तर सम्बन्ध देखिन्छ। त्यसकारण मेरो कुरा कसैले मान्छ भने चाहिँ पहिल्यै सेनापतिले भने जस्तो तिनवटा स्टेक होल्डरलाई मिलाएर यो सरकार गठन गरिदिनुपर्छ र निकास खोज्नुपर्छ। दलहरूले त हातखुट्टा बिसाएकै थिए, अब अहिले बिस्तारै उनीहरू टाउको उठाउन थाले। यस्तो कुराले सरकारको लोकप्रियता खुम्चिन्छ र दलहरूको आगमनको निर्विकल्पता त्यहाँ सिद्ध हुन्छ। अनि यो सरकारले गर्नुपर्ने निर्वाचनको त्यो जो दायित्व हो त्यो पनि अचकल्टो हुन पुग्छ। त्यो कचल्टिएपछि त्यो एउटा राष्ट्रिय रोगको रूपमा अगाडि जान्छ र मूलत विदेशीहरूको चाहना पनि त्यही हो जस्तो मलाई लाग्छ। अन्यल र अस्थिरता जन्माएर त्यहाँ खेल्ने भू राजनीतिक स्वार्थको कोपमा यो देश परेको जस्तो मलाई लाग्छ। अब यसमा सेना जोडिनु त राम्रो कुरा भएन नि। सेना भनेको त सङ्कटको शक्ति हो यस्तो देशको लागि, जसलाई कुनै युद्ध लड्नु छैन, कुनै सिमानाको रक्षा गर्नु छैन, केही पनि गर्नु छैन भनेपछि सङ्कट पर्दाखेरिको रिजर्भ फोर्स हो नि त यो त। क्षण क्षण यो फोर्स विवादमा आउनु भनेको त उसको चाहिँ विश्वसनीयताको लागि त घातक हुन्छ नि त। त्यसकारण चाँडै सेनापतिले यो तथ्यलाई हृदयङ्गम गरेर थुन्चेकबाट भन्दा पनि सरकार विस्तार गर्नु पर्यो। तिनवटा शक्ति, तिनवटा स्टेक होल्डर, उसले नै भनेको कुरा हो पहिला तिनवटा स्टेक होल्डरलाई जोडेर यो अन्तरिम सरकार विस्तार गर्नु पर्यो र चुनाव जानु पर्यो। समाधान चाहेको हो भने। अब देशै सिद्ध्याउनु छ भने त जे गरे पनि भयो, हामी एकजनाले भनेर केही पनि हुँदैन। तर यो देशको लागि अनिष्ट हो, राम्रो होइन।
डाक्टर साहब, यही सन्दर्भमा अर्को एउटा पछिल्लो समय यी घटना परिघटनामा भित्रको अन्तर्य र नेताहरूको अवस्थाबारे प्रचण्डले एक अन्तर्वार्तामा जस्ता कुराहरू सार्वजनिक गरेका छन्, जलेको पैसादेखि लिएर सेनाले बचाइदिएको, ज्यान जोगाइदिएको कुरासम्म उनले जसरी सार्वजनिक रूपमा एउटा अन्तर्वार्तामा सार्वजनिक गरे, पैसा राख्ने उनको सिस्टमबारे जसरी उनले बोलेका छन्, यसलाई कसरी लिनुहुन्छ यो पछिल्लो प्रचण्डको पछिल्लो अभिव्यक्तिलाई?
होइन, आफूलाई त प्रतिरक्षा जसले पनि गर्छ, अपराधीले पनि गर्छ। त्यो
मेरा घरमा पैसा डढेको साँचो कुरा हो, तर 1 लाख मात्रै हो, पत्रकारले हेरेर भन्छन्, खरानी हेरेर कति लाख भन्ने थाहा हुन्छ र?
त्यही त आफूलाई त जसले पनि बचाउ गर्छ, यो अपराधीले पनि गर्ने कुरा भयो। त्यो भर्जिनियामा जुन एउटा अमेरिकी सेनाकै मान्छे रहेछ, त्यो नेपाली नामधारी, त्यसले स्वास्नीलाई जसरी मारेर चाहिँ किमा बनाएर उसले चाहिँ डस्टबिनमा लगेर ठाउँ ठाउँमा लगेर फाल्यो, त्यसको विचारमा पनि उसले त्यो अपराध गरेको छैन, ऊ अपराधी होइन, उसकी स्वास्नी हराकी छ। यहाँसम्म अपराधीले भन्न सक्छ भने यिनीहरू त राजनीतिक खेलाडीहरू हुन्। प्रचण्डले नै भनेको छ, मैले एकजना मान्छे पनि मारेको छैन, मलाई गोली चलाउनु नै आउँदैन, म त भावुक मान्छे छु, म त रुन्छु। तर उता त 17,000 मान्छेको ज्यान गएको छ, तडपाई तडपाई मारिएका छन् उनीहरू, टुक्रा टुक्रा बनाएर मान्छे मारेको भन्ने छ त। अनि त्यो प्रचण्डको निगरानीमा भएको हो कि त्यसले स्वस्फूर्त रूपमा आफै गरेको अपराध हो त त्यो?
त्यसमाथि कारवाही गर्ने कुरा गऱ्यो भने शान्ति प्रक्रिया भनिहाल्छन्, हप्काउँदैछन् अहिले पनि, हप्काए पनि त्यही अन्तर्वार्तामा पनि उनले धम्की दिएका छन्, यो शान्ति प्रक्रियाको कुरा हो भन्छन् उनी, यो मान्छे किन मारेको यसरी भनौँ भने यो शान्ति प्रक्रियाको कुरा हो भनिहाल्छन्।
अलि अनि त्यस कारणले यो राजनीति हो, राजनीतिमा मान्छेले आफूलाई जहाँ पनि पुर्याउँछ, जे पनि गर्छ होइन। त उही कम्युनिजमको मसिया हुन्छ, उही प्रजातन्त्रको मसिया हुन्छ, उसको सबभन्दा मिल्ने साथी गिरिजा हुन्छ, काङ्ग्रेसहरू धमाधम तल काटिएका हुन्छन्। सूर्य थापाले नै भने नि त, 400 एमालेका नेता कार्यकर्ता त्यति बेर मारिएका छन्, जुन बेला एमालेको नेता माकुने थिए। भनेपछि यो मिलीभगत त होइन, सेटिङमा भएको त होइन भनिरहेछ। अब सूर्य थापालाई जम्मैले लखेटेका छन्, अनि सूर्य थापाले भनेका सबै कुरा गलत हुन्छन् भनिदिउँ कि यसमा ध्यानाकर्षण होस् भनिदिउँ त? मोरल क्वेसन त उठ्यो नि। तर यहाँ भएको यही छ, माओवादीको नाममा माओवादी ब्रान्डमा यहाँसम्म आयो, प्रचण्डले त्यही माओवादी नै छोडिदिए। राजनीतिक खेलाडी चाहिँ यस्तो हुन्छ।
अब यसमाथि छानबिन गर्ने जस्तो जसका घरमा पैसा डढेको छ, स्वदेशी र विदेशी पैसा दुवै खालका मुद्राहरू त्यहाँ फेला परेको डढेको, फोरेन्सिक ल्याबले पनि त्यो पुष्टि गरेको अवस्था छ, अन्य प्रमाणहरूले पनि यो देखिएको विषय हो। अब यसमाथि छानबिन गर्ने जस्तो पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड र ऊर्जा मन्त्री दीपक खड्का लगायतका घरमा जुन खालको पैसा डढेको अवस्था भेटियो, यसमाथि सम्पत्ति शुद्धिकरणबाट छानबिन गर्ने भन्ने कुरा अगाडि आएको छ। यसमा छानबिन होला, कारवाही होला भन्ने कुरामा विश्वस्त हुनुहुन्छ डाक्टर साहब?
म त विश्वस्त छैन, केही पनि हुँदैन। मैले देख्दा केही पनि गरियो भने त्यो पूर्वाग्रह हुन्छ। जस्तो ज्ञानेन्द्रकै पालामा ज्ञानेन्द्रले पनि त यस्ता केही गर्न खोजेका थिए नि त, के भयो त अन्त्यमा? हाम्रो इभन युनिभर्सिटीमा पनि त्यस्तो गरेको रहेछ, केरमेट गर्ने, नम्बर थपघट गर्ने इत्यादि गर्ने गरेको रहेछ। पछि त्यो उनीहरूको लागि चाहिँ पुरस्कृत गर्ने विषय बन्यो, राजाले लखेटेको भन्ने अर्थ आयो। जस्तो अब दीपक खड्कालाई अहिले जे गरिएको छ, उनले करिब करिब प्रधानमन्त्री हुने बायोडाटा बनाइसके। आर्जुको त्यही हुन्छ, रवि जेलमा छन् त्यही हुन्छ। त्यसकारण हामीले चाहिँ बाटो बिराइसक्यौँ नि त, बाटो बिराइसकेपछि त गलत ठाउँमा पुगिन्छ नि त। अब यहाँ हरेकले हरेकलाई जे मन लाग्यो त्यो भन्ने परिपाटी प्रभावी छ। अब हामीले बाटो बिराइसक्यौँ। लोकतन्त्र भनेपछि लोकतान्त्रिक आचरण चाहिन्थ्यो, कम्युनिस्ट भनेपछि कम्युनिस्ट आचरण चाहिन्थ्यो। अब प्रचण्डले नै जनयुद्ध मात्रै छोडेनन्, माओवादी नै छोडिदिइसके। त्यो भएको हुनाले पूर्णत अराजकतातिर गयो देश। अब अहिले जे पनि भएको छ, जस्तो अहिले जुन विद्रोह भएको, जस्तो जेनजीको नाममा यो भयो, जेनजी सिनमै छैन, त्यस्तो छ नि त। समस्या चाहिँ त्यो हो क्या।
डाक्टर साहब, अब यो जेनजी विद्रोहले पनि दलका नेताहरू सुध्रिएनन्, रूपान्तरणतिर गएनन्, किन होला?
होइन, त्यो त
उनीहरूमा सुधार आएको देखिएन। यति धेरै विध्वंस हुँदा, यत्रो धेरै एउटा खालको जुनसुकै उद्देश्यले होस्, तर उनीहरू भागरी भाग भए, उनीहरूको सत्ता गुमेको छ, नयाँ अन्तरिम सरकार बनेको छ, देशको महत्त्वपूर्ण संरचना र ऐतिहासिक चिजहरू ध्वस्त भएका छन्। एक खालको गम्भीर किसिमको स्थिति देशमा आएको छ उनीहरूकै शासनकालमा, तर उनीहरूलाई यसप्रति अलिकति पनि पश्चाताप बोध भएको र सुधारको महसुस भएको देखिएन। किन यस्तो भएको होला?
त्यो वस्तु सुधारतिर गएन नि त, उनीहरू पनि सुध्रिएको भन्ने देखिएन नि त। म बिग्रिएको छु भने अर्को बिग्रियो भन्न सक्छु म? म जुवा खेल्छु भने अर्को जुवाडेलाई किन जुवा खेलेको भन्न सक्छु? म जड्या छु भने अर्को जड्यालाई किन जाँड खाएको भन्न सक्छु र? जस्तो जेनजीले जे गर्छु भन्यो त्यो छ त अहिले, यो जेनजीको सरकार हो त यो। अनि दलले चाहिँ त्यो गर्न नपाउने भन्ने हुन्छ? जेनजीले जे गर्छु भनेको थियो त्योतिर जानुपर्छ कि पर्दैन? अब महावीर पुनले नै भनिसके नि, तिमीहरूको माग म केही पनि पुरा गर्न सक्दिनँ, तिमीहरू चुनावमा जानु, जित्नु, यो सरकारमा आउनु अनि आफ्नो माग आफै पुरा गर्नु, यो के हो त कुरा? सरकारले भन्ने त्यही हो त।
जुन खालको परिदृश्य छ यसमा दलहरूमा अलिकति पनि यी आउनेहरू खराब आए या उनीहरूले भने जस्तो गर्न सकेनन् या जेनजीले आफ्नो एजेन्डा प्रस्तुत गर्न सकेन, त्यो एउटा कुरा छ। तर जुन खालको असन्तुष्टि र आगजनी भयो त्यसका कारक त दलहरू नै हुन् नि, दलका शीर्ष नेताहरू नै हुन् नि त। यो कुरा दलहरूले महसुस गर्न नसक्नुको कारण के?
त्यो त दुर्गाले नै हिजो प्रश्न पारिदिए नि त। त्यहाँ लुसिफर देखा पर्यो होइन एउटा। उनीहरू के भन्थे भने सुरक्षा संयन्त्रले हामीलाई समयमा सजग गराउँदै यसलाई नियन्त्रण गर्न उचित भूमिका नखेलेपछि हामी असहाय भयौँ भन्दै थिए नि त केपी ओली। त्यसपछि पृथ्वी सुब्बा गुरुङको अन्तर्वार्ता हेरियो, त्यसपछि यसको चरित्रै कहाँ कहाँ पुगिसक्यो क्या। किनभने सेनाले पनि अघि पनि भनियो नि त, अब ललितपुरको महानगरपालिकाको प्रमुख एउटा कुरा भन्छ, काठमाडौँको महानगरपालिकाको प्रमुख अर्को कुरा भन्छ। अब हिजो पनि यहाँ महानगरपालिकाको मेयरहरूको एउटा बैठक कि बेला के थियो अरे, त्यहाँ गएनन् बालेन शाह। उनले कौडी बढाएर पनि ठानेको छैन यिनीहरूलाई। समाजमा नआउने, पत्रकारलाई फेस नगर्ने, औपचारिक कार्यक्रमहरूमा पनि नपुग्ने, त्यो मेयरले गर्न मिल्ने कुरा हो र? मेयर भनेको छुट्टै टापु हो र नेपालको संवैधानिक व्यवस्थाभित्र? त्यस्तो स्थिति छ अहिले। खुल्लम खुल्ला सिंहदरबार जलाइदिन्छु भनेको छ। त्यही मध्ये केही कुरा न दुर्गा प्रसाईले भनेको उनले थुनिनु पर्यो। अब हामीले यो कुरा भन्यो भने हामीले नै दुर्गा प्रसाईको मतियारी गरेको अर्थ लाग्ला। अनि त्यसपछि चिज ठाउँमा पुगेन नि त। हामी त दिगो शान्तिको पक्षमा हौँ, मुलुकलाई चाहिँ समृद्धितिर लैजानुपर्छ भन्ने हाम्रो चाहना हो। त्यो नभएपछि आज देश देश जस्तो रहेन, कोही आफ्नो देशमा बस्ने सपना बुन्दैन। गाउँघरमा शान्ति सुरक्षा खसबजियो हिजैदेखि, त्यहाँ बस्न सक्ने स्थिति भएन। खास गरी माओवादीको र मधेसवादीहरूको विद्रोहपछि त्यहाँ असुरक्षाको स्थिति व्याप्त भएपछि भाइ छोराले भाग्नु पर्यो, बचे खुचेका सदरमुकाम आएर बस्नु पर्यो। त्यहाँ पेट पाल्न सक्ने स्थिति नभएपछि राजधानी आइयो। यहाँ पनि कल कारखाना उद्योग धन्दा सबै बन्द भएपछि चाहिँ खाडीको बाटो नाप्नु पर्यो। यही होइन कुरा। अब यो कुरा चाहिँ मैले मात्रै बुझ्ने भन्ने हुन्छ र? अनि एउटाले फुटीट्याउले सागर थाम्न सकिन्छ र? अब यो भन्ला भनेर बाह्र भाइले सबै मिडियाबाट चाहिँ हामीहरूलाई डाँडा कटाइदिए। हाम्रा विचारहरू काहीँ पनि सम्प्रेषित हुन सकेनन्। हामी एकलव्य जस्तो भयौँ, आइसोलेसनमा परियो। यताका 4-5 वर्षभित्र चाहिँ यो सोसियल मिडिया आइसकेपछि बल्ल यी विचारहरू सम्प्रेषित हुन थालिसकेपछि ए अर्को आयाम पनि रहेछ, अर्को सत्य पनि रहेछ भनेर मान्छेले चाहिँ थाहा पाए। त्यो पाउँदा नपाउँदै जेनजी विद्रोह भयो। अब जेनजी विद्रोहको क्रममा जे हुन पुग्यो त्यसपछि मान्छेमा शुद्धिकरण आउनुपर्नेमा किन आएन भनेर भाइले सोधिरहेछ। अब त्यो किनको उत्तर चाहिँ के हुन्छ भने जेनजीले जसरी यो गरेको थियो त्यसरी बाटो देखाइदिएन उसले। यो छोटो समयले के सिद्ध गर्यो भने दलहरू जस्ता जेनजी पनि त्यस्तै भन्ने भयो। त्यसपछि यस्तो स्थिति आएको छ।
दलहरू जस्ता जेनजी त्यस्तै भन्दा पनि दलहरू जस्ता भद्रकाली पनि त्यस्तै भन्ने आरोप छ मान्छेको अहिले।
होइन, त्यसो भन्यो भने त आफै भद्रकाली पुगिन्छ नि त, भेट्न आउने हो भाइ। फेरि रविन्द्र मिश्र भद्रकाली गएर बस्यो भने 2 महिना, उनी नेपालमा छन् कि ब्रिटिसमा गइसके त फेरि?
अब धेरैले भद्रकाली सरकार भनेका छन् यसलाई।
अब बलवानले भन्छन् नि, हामी त दुब्ला पातला कसरी भन्न सक्छौँ र? भद्रकाली भने पनि महाकाली भने पनि भन्नेले भनुन्, हामी तटस्थ बस्न चाहन्छौँ।
सरकार जस्तो जसको भए पनि सुशासन र विधिको शासन चाहियो भन्ने कुरा हो। अब यसका लागि नेताहरू जो भ्रष्टाचार, अनियमिततादेखि लिएर यी जघन्य कुकर्महरूमा जोडिएका छन् उनीहरूमाथि कारवाही गरोस् यो सरकारले भन्ने मुख्य जनताको जनभावना पनि देखिन्छ। आन्दोलनको भावना मर्म पनि त्यतातिर हो कि भन्ने थियो हिजो। अब अहिले सरकार चाहिँ त्यतापट्टि जानै नसक्ने ठाउँमा पुगेको छ र कर्मचारी समातेर आँखामा छारो हाल्ने काम भइरहेछ। नेपाल ट्रस्टका मुद्दामा शीर्ष नेता सबै जोडिएका छन्, ओली, प्रचण्ड, देउबा लगायत आर्जु लगायत को को हो त्यसमा योगेशसम्म पुग्छन् भन्ने छ। तर कारवाही चाहिँ सचिव, पक्राउ चाहिँ सचिवलाई गरियो भनेपछि अब कर्मचारी नै कोपमा पर्ने, नेतालाई चाहिँ जुनसुकै परिस्थिति आए पनि उन्मुक्ति भइरहने त्यस्तै हो डाक्टर साहब।
हिजैदेखि त्यही छ नि त,
र त आज पनि त्यही हो।
अझ बढी हो आज त, किनभने लुर चाहियो नि त कारवाही गर्नलाई। जस्तो मै हुँ भन्नेहरू त्यहाँ गएको भए, जस्तो बालेन शाहलाई मै हुँ भनेको छ उनी गएको भए, सुदन गुरुङ भनेको छ उनी गएको भए, हर्क साम्पाङ भनेको छ हर्क साम्पाङ गएको भए उनीहरूले केही गर्थे कि भन्ने एउटा मनोविज्ञान थियो। तर तीमध्ये तिनैजना पुगेनन् त्यहाँ। अब उनीहरूले काल्पनिक सरकार खडा गरे, काल्पनिक सरकारले त केही गर्यो भने भोलि फर्केर समाजमा आउनु पर्दैन र, गाह्रो छ नि त। त्यसकारण
समाजमा आउनुपर्छ भन्ने नाममा अपराधको दोष चाहिँ कर्मचारीलाई मात्रै थोपारेर नेतालाई उन्मुक्ति दिने कुरा न्यायोचित हुन्छ र डाक्टर साहब?
होइन, न्यायोचित
जस्तो नेपाल ट्रस्टका पूर्व सचिव अर्जुन कार्कीलाई मात्रै पक्राउ गरेर अब भ्रष्टाचार नियन्त्रण हुन्छ त?
कस्तो कुरा नबुझेको भाइले। अब यो ललिता निवास प्रकरणमा त्यति बेर टिप्पणी उठाउने राउत भन्ने शाखा अधिकृतलाई पक्रे,
पक्रिए।
त्यति बेर ऊ सचिवमा बाल थियो। यहाँको प्रक्रिया यस्तो छ, लो बालुवाटार
कतिले त्यही प्रक्रियामा जोडिएका केही कर्मचारीले त मानसिक विक्षिप्तता बेहोर्न नसकेर आत्महत्या समेत गरेका छन्।
कसैले पनि गर्छ, मलाई नै लगेर अहिले 2 महिना राखिदियो भद्रकालीमा भने के हुन्छ? सबै दुर्गा प्रसाई भइँदैन नि त। अहिले कति गाह्रो छ त हाम्रो रवि लामिछानेलाई। त्यसै कारण मैले भने राजनीति भनेको कष्टसाध्य प्रक्रिया हो, जो चाहिँ काँडै काँडाको बिचमा हुन्छ। त्यो
यता भ्रष्टाचारको छानबिन हुनुपर्छ भन्ने मानिसहरूको दबाब छ। शीर्ष नेता प्रचण्ड जस्ता नेताहरू चाहिँ खुलेआम चुनौती दिइरहेछन्। हामी जस्ता नेताकामा एकाध करोड पैसा घरमा भेटिनु के ठुलो कुरा हो र भन्ने अभिव्यक्ति छ उनको। कहाँबाट आयो भन्ने नहुने भयो स्थिति खुलेआम उनको त। अनि म पैसा चाहिँ सबै आफन्त यस्ता उता राख्छु, मेरा घरमा त्यत्रो पैसा हुँदैन, छोरीकामा आफन्तकामा त्यसरी पैसा राख्ने गरेको छु मैले भन्छन् खुलेआम। यो कस्तो खालको कायदा हो दलहरूको नेताहरूको भन्ने नि डाक्टर साहब। एउटा
होइन, उनीहरूले त भनेकै छ नि, समाज जस्तो हामी त्यस्तै भनेको छ उनीहरूले। समाज भ्रष्ट छ अनि हामी पनि भ्रष्ट छौँ।
एकाध करोड प्रचण्ड देउवाका घरमा भेटिनु सामान्य कुरा हो?
सामान्य होइन, तर सामान्य हो भन्ने मापदण्ड हामीले स्थापित गरेका छौँ नि त। कोही पनि जङ्गबहादुर जो राणा शासनको संस्थापक हो, ऊ एउटा बैदार थियो, हात्ती घोडा जुवा खेलेर जीवन काट्थ्यो। पछि श्री तीन महाराज भयो, त्यो मिल्ने कुरा थियो त। 30 जनालाई मारेर ऊ शासनमा पुग्यो। त्यसको पराकाष्ठा वीरेन्द्रको वंशविनाश थियो। चैत्र 15 गते त्यहाँ भयो, त्यसको विस्तारित नयाँ बानेश्वर थियो। काहीँ केही भयो त? यो देशको लीला नै यस्तै छ त, हामी के गरौँ? पहिला इतिहास बुझ्नु पर्यो, इतिहास पढ्नु पर्यो, समाज बुझ्नु पर्यो, अनि व्यवस्थापन गर्न सकिन्छ। समाजै नबुझी, इतिहासै नबुझी, केही नबुझी कसरी बुझिन्छ त?
अनि इतिहास बुझेको घुस लिने र दिने दुवै अपराधी हुन्, काट्नुपर्छ भनेको छ पृथ्वीनारायण शाहले।
खोइ काटेको त, त खोइ काटेको त नि पछि उनका पालामा त्यो थियो, उनी पछि त अनि राजाहरू नै घुसको लेनदेन गर्न थाले।
हाम्रो इतिहास यो हो, त्यहाँबाट बिग्रेको हो यो। पछि गाँजा चरेस हिरोइन अफिमतिर लागेपछि कथा अन्त्य भयो। के गर्ने त डाक्टर साहब, यसको सुधारको बाटो केही छ?
अब सुधारको बाटो त हिम्मत गर्नु पर्यो,
यो हाम्रो संस्कार हो भन्ने त अब हाम्रो इतिहास त्यस्तो छ भनेर
होइन? नभन्ने पहिला डायग्नोसिस गर्नु पर्यो नि त। मेरो भनाइ चाहिँ जस्तो भाइलाई एउटा रोग छ,
होइन, हाम्रो ओरिजिनालिटी भनेको घुस लिने र दिने दुवै दण्डनीय छन् भन्ने कुरा हो, हाम्रो खास त्यो हो।
हो
तर जसरी त्यो पछि बिग्रेर आज यो स्थिति भयो, यो संस्कार संस्कृति त हाम्रो होइन नि त वास्तवमा।
होइन, संस्कृति होइन, त्यसलाई हामीले संस्कृति बनाइयौँ नि त।
अब कसरी छ यसको विकल्प औषधि के हो?
अब यसको त त्यो त सुशीला कार्कीले नि भनेको थियो, 5जना मान्छेलाई ठिक लगाएपछि समाधान भइहाल्छ भनेको थियो। 5जना ठिक लगायो नि त उनले, भनेपछि सबै नेपाली नेपाली नै हुँदो रहेछ भन्थेँ नि म।
पाँचजना ठिक लाइन होइन, उनै चाहिँ अहिले उनकै नामबाट घुस डिल भइरहेको कुरो मलाई राम्रो सूचना छ डाक्टर
हो, अब यसो भनेपछि भद्रकाली पुगिँदैन भन्ने ग्यारेन्टी छ त?
होइन, पुगे जाने, तर उनका नाउँमा घुस डिल भइराखेको छ।
अब भनेपछि कोबाट आशा गर्ने त हामीले?
अब उनलाई थाहा छैन होला, त्यो अर्कै कुरा हो। सुशीला कार्कीलाई थाहा नहुन सक्छ, यो उनले सूचना मागिन् भने बरु दिन सकिन्छ, तर उनका नाउँमा घुस डिल बजारमा भइराखेको छ, सुरु भएको छ। यो बनाइदिन्छु, ऊ बनाइदिन्छु, तपाईँको नियुक्ति हुन्छ, यति करोड लाग्छ भनेर बाटामा मान्छे हिँडिरहेछन्।
अनि अब हामीले के प्रश्न गर्दैछौँ भने किन भ्रष्टहरू कारबाहीमा आएनन्?
र त यसको औषधि के हो डाक्टर?
होइन, यसको औषधि त सुशीला कार्कीको ठाउँमा सुरेन्द्र केसी पुर्याइदिनु पर्यो, दबाई नै चाहेको हो भने। प्रोपर डाक्टर भए ठाउँमा त पुग्नु पर्यो होला नि त। सुन्दरमणि दीक्षितमा नपुगिकन मेरो क्यान्सरको निदान भयो त, अनि म बाँचेँ, नभए त म अहिले 10 वर्ष भइसक्थ्यो म मरेको। मैले ट्रिटमेन्ट थालेको 2044 सालदेखि 69 सालमा गएर मेरो चाहिँ त्यो क्यान्सर भइसकेको कुरा डायग्नोस भयो। 30 वर्ष त मैले क्यान्सर भोगेँ नि त। त्यहाँ पुगेपछि म निको भएँ। अब यो समाजले पनि त्यस्तो व्यवस्था चाहेको हो। यदि चाहेको हो भने म प्रधानमन्त्री हुनु पर्यो। यो गफ जस्तो लाग्छ होला मान्छेलाई, अन्यथा हुँदैन। चाहेको हो त त्यस्तो, तर चाहँदैन यो समाजले त्यस्तो, किनभने उसलाई यही गर्नु छ। कोही पनि यो देशप्रति प्रतिबद्ध छैन, सबैले विकल्प खडा गरेको छ बाहिर। यसलाई प्लेटफर्म मात्रै बनाएको हो नेपालीहरूले। 80 लाख नेपाली अहिले पनि बाहिर छन्। त्यो भन्यो भने रिसाउँछन्, यति रिसाउँछन्, यति रिसाउँछन्। मलाई खबरदारी आउँछ, डाक्टर साहब तपाईँले यसो किन भन्नुभएको, तपाईँलाई त विश्वभरिका नेपालीले माया गर्छन्, बचेर कुरा गर्नु होला, बचेर कुरा गर्नु होला भन्छ। बचेर भ्रष्टाचार गरौँ भनिदिउँ त त्यसो भने म गाह्रो छ नि त। तर हाम्रो आनी बानी बिग्रिसकेको छ। कहीँ जाउँ ल, कुनै अड्डामा जाउँ, पैसा बिना काम हुँदैन, घुस बिना काम हुँदैन। मलाई जिल्ला कार्यालय जाँदा थर्कायो एउटा खरदारले, पासपोर्ट रिन्यू गर्न गएको म, थर्कायो, बाहिर यो साइबरमा गएर गर्नुहोस् भन्थ्यो। पासपोर्ट रिन्यू गर्न जाँदा मलाई सिंहदरबार छिर्न हामी जस्तो मान्छेलाई सम्भव थिएन। त्यसपछि आगो लागेको नि अदालतमा। ल यो अदालत हेर्नु त ल, अहिले पुरै आक्रोशको निशाना अदालत थियो, किनभने 100 वर्षसम्म मुद्दा फैसला आउँदैन।
तर अब त्यसको आक्रोशमा आगजनी त भयो, तर त्योभन्दा ठुलो विकृति अहिले अदालतमा पनि सुरु भएको छ। कसैका फाइल छैनन्, जसले जे लिएर प्रमाण हो भनेर गए पनि अब जसले जसलाई जता फैसला गरिदिँदा पनि हुने स्थिति छ।
त्यही म भन्दै अनि होइन त्यो अर्को पाटो भयो, तर उसको कार्यशैली हेर्नु न। जस्तो अब जुन हिजो 5जना सांसदलाई चाहिँ निलम्बन गरिदियो होइन त मधेसमा, फुकुवा भइहाल्यो अदालत, हिजै फुकुवा गरिदियो। तर यो संसद पुनर्स्थापनाको केस हेर्दा हेर्दैमा, हेर्न नमिल्नेमा मिसिल त्यस्तो पनि हुन्छ। आउटराइट नो भनिदिनुपर्छ, विद्रोहबाट आएको हो नि त्यो, हुँदैन यो भनिदिनुपर्छ। तर उनीहरू पर्खेर कहाँ आफै भोलि प्रधानमन्त्री हुन पाइन्छ कि भन्ने छ अरे फेरि त्यहाँभित्र। अब यो राजनीतिले नि बिगारेको हो नि त। हिजो आफू लडे भिडे 10 दुनियाँ, अहिलेकै परिस्थिति पनि प्रचण्ड प्रधानमन्त्रीबाट विमुख हुँदाको दुष्परिणाम हो कि होइन? यो प्रधानमन्त्री हुन्छु भन्ने थियो उनलाई, तय पनि थियो, त्यसपछि के भयो त? अनि यो कतिजना मान्छेलाई थाहा छ त यो कुरा? अब कसलाई कसलाई अमृत पान गराउँदै हिँड्ने त? अब आफूलाई गाह्रो के छ भने आँ गर्न पाएको छैन, केही भएन भने ऊ तल गाली गरेर भए पनि चित्त बुझाउँछ। तर कुरा यही हो। त्यस कारणले साँच्चै चाहेको हो भने एउटा जिउँदो छोरो शासनमा आउनु पर्यो, सबैले उसलाई साथ दिनु पर्यो। सुशीला कार्कीले त्यो गरे पनि हुन्छ, हामी साथ दिन तयार छौँ। नगर्ने हो भने त हामी पनि ज्यान बचाउनेतिर लाग्नु पर्यो। यो कुरा चलिरहन्छ अनन्तसम्म, तबसम्म यो चलिरहन्छ जबसम्म यो देश छ। वास्तवमा यो देश सिद्ध्याउने खेल हो यो। यसरी त देश टिक्न सक्दैन नि त। डाक्टर साहबले हिजो भन्दै हुनुहुन्थ्यो 27 खरबको ऋण पुग्यो भनेर। बुढालाई अब पछिल्लो तथ्याङ्क थाहा भएन कि के भयो, 32 खरब पुगिसकेको छ ऋण त डाक्टर साहेब। यहाँ त रात चौगुना दिन 5 गुणाको दरले ऋण बढिरहेछ, व्यथिति बढिरहेछ, कुशासन बढिरहेछ। जसले जे माग्यो त्यसलाई त्यो दिइयो, समाधान भएन त। अनि 2/3 भन्यो त्यो दिइयो, वाम एकता भनियो त्यो दिइयो, भएन त बाबु। किन हुँदैन त्यसो भने? भनेपछि यो त मान्छेको वैयक्तिक महत्त्वाकांक्षा, विकृत मानसिकता, परिवारवाद यस्तो रहेछ नि त। अब नेपाली काङ्ग्रेस जस्तो पार्टी यस्तो विषम स्थितिमा महाधिवेशन विशेष गर्ने कि नियमित गर्ने कि चुनाव अगाडि कि चुनाव पछाडि भन्ने कुरामा 3 महिना गलबद्दी गर्ने हो त। त्यहाँ म जस्ता डाक्टर भएका मान्छे छैनन् त काङ्ग्रेसमा, केही नभए 100 जना होलान्। अनि खोइ त के भएको त यो?
यिनीहरूबाट हुँदैन, यिनीहरू गरी खान सक्दैनन्, यिनीहरूसँग क्षमता छैन भन्दा परतिर यसबाट के कुरा पुष्टि हुन्छ त?
त्यहाँ लोभी पापी बाहेक अर्को मान्छे छैन भन्ने पुष्टि भयो।
अनि भएन त।
त्यहाँभन्दा माथितिर केही भएन। बरु एउटा विश्वप्रकाशले यो महाधिवेशन नगर्ने र यही गर्ने हो भने राजीनामा गर्छु भने बरु सार्वजनिक रूपमा
उनीहरू त बिचरा एक वर्षदेखि रोइरहेछन् नि,
उनले एउटा नैतिकता बरु प्रदर्शन गर्न खोजे, तर अरू त्यहाँभित्र
होइन? छोड्छन् पनि, दुईजना केटाले राजीनामा दिन्छन् क्या, ग्यारेन्टी हो, उपाय छैन, दुईटैले राजीनामा दिन्छन्। समाधान हो त भनेको नि।
त्यो पनि समाधान त भएन।
अनि दिन्छन् केटाहरूले, दुईटैले राजीनामा दिन्छन्, म लेखेर दिन्छु यो कुरा, गगनले पनि दिन्छन्। कसरी बस्ने भने त्यहाँ? जस्तो मलाई भनौँ न, जे विश्वविद्यालयमा देखेँ मैले, विश्वविद्यालयको केन्द्रीय परिसरमा गएको 34 वर्षमा खुट्टा पनि टेकेको छैन। यही हो नि त रिजन। किन त्यहाँ सबै भ्रष्टहरू, त्यो भित्रको जग्गा खानेहरू, पद मोलतोल गर्नेहरू, व्यभिचार गर्नेहरूको गढ छ त्यो। यस्तो छ त्यहाँ। हामीहरू जस्तो मान्छे गयो भने व्यङ्ग्य गरेर हाँसोको फोहोरा फाल्छन् त्यहाँ। जान सकिन्छ त त्यहाँ? जुन दिन म रिटायर भएँ त्यस दिन मैले साथीहरूलाई भोज खुवाएँ, मुक्त भएँ युनिभर्सिटीको भ्याउतोबाट भनेर। छोडौँ, भात खानु परिहाल्छ, खाउँ फोहोर खाए जस्तै छ। अब यो सब विकृति छैन भन्ने मलाई मात्रै थाहा छ भन्ने कुरा होला त? मैले भनेको छु नेपालमा हायर एथोरिटीसँग कि नागरिकता नक्कली छ कि शैक्षिक प्रमाणपत्र नक्कली छ, यो पक्का कुरा हो। फेरि यो हुकुम प्रवाङ्गीसम्म गराउँथे यिनीहरूले। जस्तो लोकमान सिंह कार्की मुख्य सचिव हुँदै यहाँ अख्तियारका प्रमुख भएका थिएनन्, उनी हुप्रबाट त्यो पदसम्म पुगेका हुन्। र यो एउटा मात्रै दृष्टान्त होइन, यस्ता कति छन् कति छन् त्यहाँभित्र, सबैतिर यस्तै छ। अनि के गर्ने त? हामीले बाटो बिरायौँ, बाटो बिराएपछि गलत ठाउँमा पुगिन्छ। यो सहरमा त चढ्दा यहाँबाट धनकुटा जाँदा मात्रै होइन अरे कि सडकको बाटो, माथि जहाज कुदाउँदाखेरि पनि एरोनेटिक माइलको सिस्टम हुन्छ अरे कि त्यहाँ, त्यो उल्लङ्घन गर्न पाइँदैन अरे। ल्यान्ड गर्नु पऱ्यो भने तपाईँ तल आइज भनेपछि मात्रै। मैले पहिला भने नि एउटा जहाज थियो, आरए हो हाम्रो यो नेवानीको ब्रान्ड आरए। अब आरए, यो आरए भने त रोयल नेपाल हुने भयो, यहाँ दरबारिया गन्ध आउँछ, यहाँ आरए नलेख्ने एनए मात्रै लेख्ने भनेर उनीहरू हिँडे। उहाँ चाहिँ एनए is landing भनेर दिल्लीमा पुगिसकेपछि अनुमति माग्यो, एनए यहाँ छैन भन्थ्यो, त्यहाँबाट फर्केर यहीँ आउनु पऱ्यो, फेरि त्यसलाई आरए बनाउनु पऱ्यो, अनि फेरि उडेर गएर बल्ल ल्यान्डिङ पाइयो। सिस्टम भनेको त्यस्तो हुन्छ। हामी कहाँ त्यस्तो सिस्टम केही छ त? कस्तो मान्छे मन्त्री हुने, कस्तो मान्छे प्रधानमन्त्री हुने, 72को संविधान बहाल छ, न्यायाधीश मन्त्री हुन नपाउने भन्ने लेखिएको छ, त्यस्तै मान्छे मात्रै सरकारमा छन्। अनि सुशीला कार्की प्रधान न्यायाधीश भइसकेकी व्यक्ति, उनलाई यो कुरा थाहा छैन होला? खालि राणालाई मात्रै गाली गरेर समाधान हुन्छ, राजालाई मात्रै गाली गरेर समाधान हुन्छ? हामीले त्यो पनि गरेका हौँ नि। भारतलाई गाली कति गाली गऱ्यौँ हामीले, साम्राज्यवादी अमेरिका भनेर कति गाली गऱ्यौँ, एमसिसी भनेर कति गाली गऱ्यौँ। हामीलाई थाहा छ एमसिसी कसले गरे, मैले कतिचोटि भने एमसिसीको बारेमा तिमीहरू कहिले नबोल, यो माओवादीले गराएको, यो माओवादी नै यसको सबभन्दा ठुलो विरोधी छ, हामी त्यसको पछाडि नारा लगाएर हिँडिरहेको छ। यस्ता पनि मान्छे हुन्छन्।
कतिको टाउकै फुट्यो नि।
अनि किताब लेखेर लीलामणि यत्रो किताब लेखेर मलाई नै नपुंसक भनिदियो। अब ल यत्रो किताब छ लीलामणिको एमसिसी बारेमा, आफैले गरेको छ, आफै नारा लगाएर हिँड्छ साथीहरू। जहाँ यस्ता मान्छे छन् अनि त्यहाँ हामीले चाहेको के
पछि किन गरेको भनेर मैले सोधेको थिएँ लीलामणिलाई।
लीलामणिलाई के भन्दा र अन्त
ज्यानकै खतरा भयो, मारिदिने नै खतरा भएपछि, नेतृत्व नै मारिदिने खतरा भएपछि ज्यान जोगाउन गरियो भने अन्तर्वार्तामै भनेका छन् यो,
अन्तर्वार्तामै।
मसँगको कुराकानीमा भने हुनु। तिनै लीलामणिले यस्तो प्रतिक्रिया दिएका छन्।
अब भनेपछि अब हामी तल लीलामणिको कार्यकर्ताबाट चाहिँ समाधान खोजिरहेका छौँ, आउँछ त? यसको सच्चाइ के थियो भने वर्तमान अर्थमन्त्री बाबुराम प्रधानमन्त्री भएका बेला माओवादीले पहल कदमी गरेको प्रोजेक्ट हो एमसिसी। सबभन्दा ठुलो विरोधी उनीहरू नै छन् फेरि। त्यसकारण मैले भने सबभन्दा पहिला रोगको निदान त हुनु पर्यो नि, कुन चाहिँ सुई दिने हो, कुन चाहिँ ट्याब्लेट खाने हो हुनु पर्यो नि त। जस्तो सिस्टम के छ भने विदेशमा कुनै पनि औषधि यो भारत क्रस गर्ने बित्तिकै भारतमै पनि त्यस्तो आइसकेपछि म छक्क परेँ क्या पोहोर परार। मलाई एउटा औषधि किन्नुपर्ने भयो राजीव गान्धी क्यान्सर इन्स्टिच्युटमा, यसो औषधि लाइन कति लामो लाइन लागेर औषधि किन्नेमा पुगिएको भइन्छ। त्यहाँ पुगेपछि एउटा औषधि मलाई जुन अनिवार्य चाहिने खाइराखेको औषधि त्यो चाहिँ नआएपछि त्यो औषधि यहाँबाट आयो नि त यहाँ भनौँ भनेको प्रिस्क्राइब छैन भनिदियो। युरोपमा त मैले पहिला पनि भने नि, म चाहिँ पोरपोरा र युरोप घुम्ने क्रममा मेरो 10वटा कन्ट्रीको भिजिट थियो, औषधि सिद्धियो। ओस्लो पुगिसकेपछि डाक्टर भोला रिजाल, भाइकै जातको रिजाल अङ्कल होइन त, भोला रिजाल ठुलो बुवा, उहाँको छोरो त्यहाँ डेन्टिस्ट हुनुहुँदो रहेछ ओस्लोमा।
ठुलो बुवा हो।
यहाँ डाक्टर साहबले थाहा पाउनुभयो सुरेन्द्र केसी त्यहाँ आएको छ, गएर भेट्नु भनेर आदेश दिनुभयो छोरालाई। छोरो आयो भेट्न, म भोला रिजालको छोरो हुँ, यस्तो के कहाँ के हो बाबु भनेर सोधेँ मैले। म डाक्टर छु यहाँ हजुर भने। ओहो, ढुङ्गा खोज्दा देउता मिल्यो, मलाई औषधि सिकेको थियो लु त भनेपछि म त डेन्टिस्ट हुँ, मैले सिफारिस गर्न मिल्दैन भने। अब के गर्ने त भने मैले अर्को डाक्टर थापा भन्ने हुनुहुँदो रहेछ त्यहाँ ओस्लोमा, नाम चलेको डाक्टर। अब मेरो चाहिँ फेरि फ्यान पनि यो भाइहरूलाई नै धन्यवाद छ, भाइहरूले गर्दा नै यति भयो। उहाँलाई म फोन गर्छु हुन्छ भने उहाँले फोन गर्नुभयो र त्यो पनि मेरो नाममा होइन, मलाई घुमाउने साथीको नाममा, त्यतिले पनि हुँदो रहेछ। औषधि पसलमा someone is coming, please provide the medicine त्यहाँ भनिसकेपछि बल्ल मेरो नाममा होइन, त्यो मान्छेको नाममा औषधि आयो। त्यो औषधि मैले प्राप्त गरेँ र मैले त्यो औषधि खाएँ। प्रक्रिया यो सिस्टम भनेको यस्तो हुन्छ नि त। अब हाम्रो यहाँ लजाउँ त कुनै पनि औषधि त्यहाँ जाउँ त प्रेसक्राइब खोज्छ त, मलाई यो औषधि चाहिँ थपक्क दिन्छ। ऊ त्यो पाकिस्तानमा म पोरपोरा एउटा प्रोग्राम इस्लामाबाद पुगेको थिएँ, एन्टिबायोटिक भन्ने प्र्याक्टिसै रहन्छ त्यहाँ, दिँदै दिँदैन। अनि औषधि पसलमा गएँ, औषधि छ तर दिन मिल्दैन, म के गर्ने त, के म त मर्न आँटेँ भने सब त अल्लाहके उपर भन्छ। मरेर चाहिँ थाइल्यान्ड आइपुगेँ, छैन उपाय। अनि यहाँ आएर सिधै मोडलमा गएँ, जाने बित्तिकै एन्टिबायोटिक त ख्वाप्प खाएँ, निको भइहाल्यो। सिस्टम भनेको त्यस्तो हामी कहाँ केही पनि छैन। कसरी मन्त्री हुने, कसरी प्रधानमन्त्री हुने, कसरी न्यायाधीश हुने, कसरी राजदूत हुने, केही छ यहाँ? नक्कली बिहा गर्छन्, नक्कली वित्तीय कारोबार गर्छन्, एकदम हिंस्रक तरिकाले परिपाटी बिगार्यौँ क्या हाम्रो देशको। अब हिजो चाहिँ राजाका राणाका पालामा चाहिँ टाउकामा हानेर हामीलाई उनीहरूले यहाँसम्म ल्याएको रहेछ। अब अहिले हेरौँ त ल प्रहरीको स्थिति के छ देशमा। जहाँ जहाँ प्रहरीका बुथ थिए कहीँ केही विचार, मलाई सबैभन्दा बढी अहिले माया पुलिसको लाग्छ। अँध्यारो मुखला त्यो सेक्युरिटी गार्ड जस्तो भएर डन्ठी समात्दा बसिरहेछ, कुट्न आउँछ त्यो तराईमा देखिदिएको नि हामीले। राम्रो काम गरे हो त यो हामीले, यसलाई हामीले एकदम क्रान्तिकारी हो भन्ने ठान्यो। यो क्रान्ति हो, यो यस्तो क्रान्ति हुन्छ। ऊ विवश भएर पुलिसको जागिर खान्छ, ऊ रहरले हो। यो निवर्तमान प्रहरी महानिरीक्षक खापुङले मात्रै ओजका साथ त्यो सब कुरालाई क्लियर गरिदिएको छ। त्यसो भने विघटन गरिदिउँ न त प्रहरी संयन्त्र। उसले यो भनेको छ, यही नै सत्य हो। उदाहरण दिएको छ उनले। हामी चाहिँ अब इलेक्सन हुन्छ भन्दैछ, मतपेटिका रक्षाको लागि हामी त्यहाँ हतियार लिएर बसेका हुन्छौँ। सुदन गुरुङ यो हुनै दिन्न भन्दैछ र उसले हुन दिँदैन, लुट्न आउँछ। जेनजीको नेता हो, लुट्न आयो भने पुलिसले त्यो लुट्न आउनेलाई हान्ने कि नहान्ने त? ल दुर्गै परसाईको अहिले भइरहेछ 7 गते होइन। अब दुर्गा परसाईको के हुन्छ कसो हुन्छ थाहा छैन। आइलाग्यो भने पुलिसले गोली चलाउने कि नचलाउने त? लाठी चार्ज गर्ने कि नगर्ने? अश्रु ग्यास फाल्ने कि नफाल्ने? अहिले केपी ओलीले लखेटेको हिसाबबाट हेर्ने, रमेश लेखकलाई लखेटेको हिसाबबाट हेर्ने हो भने त्यो सब केही पनि गर्नु हुँदैन। त्यसो भने बाँकी रहेको संरचना पनि जलाउने त। अहिले यिनीहरूको जलाएको कथालाई रोमान्टिक तरिका दिएको देख्दाखेरि जलाउने भन्ने हुन आउँछ, जलाउने त। त्यसकारण गल्ती जहिले पनि गल्ती नै हुन्छ। आफ्नो दायित्व कसैले पनि बिर्सिनु हुँदैन। हामीले त्यो सबै बिर्स्यौँ। शिक्षकलेसम्म आफ्नो दायित्व बिर्स्यो, न्यायाधीशलेसम्म आफ्नो दायित्व बिर्स्यो, नागरिक समाज नागरिक समाज रहेन, मिडिया मिडिया रहेन। यहाँ छौँ नि त हामी, ठ्याक्कै यहाँ छौँ। डन्डा हान्नुपर्छ सबैलाई, अनि मात्रै हामी ठेगानमा आउँछौँ। त्यसको लागि म चाहिन्छ, मैले देखेको भाइले गरे नि हुन्छ, तर काम चाहिँ त्यही हो। सुशीला कार्कीले गरे नि हुन्छ, हामी सहयोग गर्न तयार छौँ, तर गर्नुपर्ने चाहिँ त्यही हो। म यसो सम्झिन्छु क्या राणाहरूलाई बिचरा, राजाहरूले त यो देश जोडे ठिकै छ, यो पनि अपराध हो भने यस्तो गर्छन्
पृथ्वीनारायण शाहलाई त थोकेर हिँड्ने कति छन् कति।
होइन, कतिजना छोडिदिउँ। अब राणाहरूलाई सम्झिन्छु क्या म, ल राणाहरूले जति लुटे होला यो देशलाई होइन, जुन नयाँ मुलुक उनीहरूले प्राप्त गरे त्यसको तुलनामा त्यो कम देख्छु क्या म। कति लुटे होला त राणाले? 100 खरब लुटे होला। ल कति लुटे होला बिचरा राणा, के थियो र यो देशमा? ए राजधानीमा 10वटा घर थिएनन्, के थियो र यहाँ? ए धान रोपेर काचाकुचु गरेर खान्थे, 8-10 करोड रुपियाँ हुन्थ्यो, त्यही उनीहरू बाँडीचुँडी खान्थे, यति हो कुरा। तलब त सबैलाई दिनु पर्थ्यो। त्यो नयाँ मुलुक अहिले चाहिँ नेपालको जुन धान प्रोडक्सन छ, त्यो जुन धान प्रोडक्टको 22% चाहिँ बाँके बर्दिया कैलाली कञ्चनपुरले दिँदो रहेछ, त्यो जङ्गबहादुरले ल्याएको।
ल्याएको पनि कहाँबाट भन्दाखेरि अङ्ग्रेजको दलाली गरेर ल्याएको। काम दलाली गरेको छ। सिपाही म्युटिनीमा स्वतन्त्रताको विरुद्ध नेपाली सेना खनाइदिनु भनेको त दलाली नै त हो नि। जस्तो कतारको कुरा गर्छन् क्या साथीहरू, धुरु धुरु हुन्छन्, हाम्रो पसिनाले बनेको भन्छन्। कतार युरोप जस्तो भएको छ, त्यो त नेपालीले बनाएको हो नि त। जङ्गबहादुरले पनि अङ्ग्रेजलाई सेवा गरेर नयाँ मुलुक ल्याइदियो। त्यो नयाँ मुलुकमा उब्जनी भएको धान खाएर हामी पेट हालिरहेछौँ र राणाहरूलाई त्यो पेटको बलमा गाली गर्छौँ। हिजो एउटाले मलाई भन्दै थियो, राजा महेन्द्रले महेन्द्रनगर बनाइदिए, त्यस नगरपालिकाको नाम अहिले चाहिँ भीमदत्त नगरपालिका भएको छ भने म चुप लागिरहेँ। भीमदत्त पन्तको पनि आफ्नो ठाउँ छ, तर पूर्व पश्चिम राजमार्ग त राजाहरूले नै बनाएको, यो देश त पृथ्वीनारायण शाहहरूले नै जोडेको हो नि त। त्यसमा शोषण उत्पीडन थियो, त्यसलाई हामी अन्त्य गरौँ, यो देशलाई कोरीबाटी गरेर अगाडि बढाउँ। सिम्पल छ नि हिसाब, तर त्यो कोही त्यो गर्न तयार छैन। यसलाई नसिद्ध्याइकन यिनीहरूलाई निद्रै पर्नेवाला छैन। यो देश सिद्ध्याउने खेल हो, त्यसमा चाहिँ म आफूलाई सम्बद्ध बनाउन चाहन्न। मेरो कुरा चाहिँ यति हो। अब मन्त्री प्रधानमन्त्री अब विभिन्न हुन्छन् नि यहाँ हाकिमहरू, किन उनीहरूले हाकिम भएका हुन्, कसरी भएका हुन्, त्यो चाहिँ म भन्न सक्दिनँ।
हवस् डाक्टर साहब, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।